नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज कुनै फोटो छैन, तर एउटा कमेन्ट देखाइराखेको छु। धेरै कमेन्टहरू गर्नुहुन्छ है, अनि यति मर्मदायक आँखा रसाउने कमेन्टहरू गर्नुहुन्छ कतिजनाले। यो कमेन्ट चाहिँ मैले किन देखाएको भने, उहाँ हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले मलाई पर्सनली म्यासेजमा पनि पठाउनु भएको थियो। अनि यो कमेन्ट हेर्दाखेरि त्यो दिनहरूमा चाहिँ कस्तो थिएछ भनेर बुझ्न सकिन्छ। तपाईँले त्यहाँ पढ्नुहोस् है। छोरीहरू पढाउनु हुँदैन है, बोक्सी विद्या सिक्छ भन्ने गर्थे अरे के पहिला हाम्रो पुर्खाहरूले। तर हाम्रो पुर्खाहरूले यो त कता कता मैले पनि सुनेको हो भनेर भन्नुभएको छ उहाँले है, इन्द्रजित सरले। किनभने स्कुलमा नानीहरू पढाइदिन्छौँ भन्दै गाउँ गाउँ नानीहरू खोज्दै आउँदा छोरीहरू घरभित्र चाहिँ लुकाउने गरिन्थ्यो अरे पहिला। अब जो ब्रिटिसहरू छ उनीहरूले चाहिँ पढाइदिन्छु भनेर खोज्दाखेरि चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ छोरीहरूलाई चाहिँ घरभित्र लुकाउँथे अरे। अब कति चाहिँ अब कस्तो चाहिँ जमाना थियो होला, अचम्म विश्वासै लाग्दैन यो अब, तर यो हकिकत हो, हाम्रो पहाडकै घटना हो यो। सबै नानीहरूलाई लुकाउने गरिन्थ्यो है। अनि भनिन्छ हाम्रो आमा अनि मिमीले भनेको सुनेको भनेर लेख्नु भएको छ है। उहाँले अब उहाँको आमा या उहाँको बोजूहरू हुनुहुन्थ्यो होला है, उहाँले कुरा गर्नुहुन्थ्यो होला गाउँघरतिर यस्तो कुराहरू अहिले पनि कता कता सुन्ने गरिन्छ। आज त्यही शिक्षाको कमीले हाम्रो यस्ता अवस्था भएको होला भनेर भन्नुभएको छ। हुनु पनि होला, किनभने अब पढ्नै नदिएपछि शिक्षा अब कसैको पनि हुने भएन है, अनि कुनै पनि कुरामा अग्रसर अगाडि बढेर बोल्नु सक्ने भएन। त्यसले गर्दा पनि अहिले हामी पछौटे भएको होला भनेर लेख्नु भएको छ उहाँले होइन। अब जातपात र धर्ममा चाहिँ हाम्रो पुर्खाहरू एकदमै कट्टर हुनुहुन्थ्यो अरे। अनि अरूले छोएको अब खानापानी नखाने है। अनि यस्तै कारण हाम्रो जातीय एकता र आत्मीयता कहिले आउन सकेन भनेर भन्नुभएको छ। यो धेरै हदसम्म हो जस्तो लाग्छ मलाई, किनभने छुवाछुत अब अरूले छोएको पानी या खाना नखाएपछि त्यसै त्यो ग्रुपसँग या त्यो जातसँग त टाढिने नै भयो नि त। त्यसले गर्दाखेरि हाम्रो यो आत्माहरू नमिलेको, एकता नभएको होला हाम्रो पहाडमा। उहाँले धेरै राम्रो कमेन्ट गर्नुभएको छ, त्यसले गर्दा मैले हजुरहरूलाई देखाएको है। अनि ब्रिटिसहरूलाई पनि उहाँहरूले चाहिँ अब तल्लो नजरमा हेर्थे अरे। हुनु त अब ब्रिटिसहरूकै अन्डरमा काम गर्थ्यो, तर ब्रिटिसहरूले पनि त्यो काम गर्नु जाँदाखेरि चाहिँ त्यो खानाहरू लगेर गएको हुन्थ्यो अरे हाम्रो पुर्खाहरूले होइन। त्यो खाना ब्रिटिसले छोइदियो भने नि हाम्रो पुर्खाहरू भोकै बस्नुहुन्थ्यो अरे, खानै खान्थेन अरे। त्यति डरलाग्दो कठोर हुनुहुन्थ्यो अरे क्या। अब मैले धेरैवटा कमेन्टहरू पढेको, पहिला पनि धेरैले गर्नुभएको थियो। आज यो इन्द्रजित सरको चाहिँ मैले यसले देखाएको किनभने हाम्रो पहाडमा यस्तो चिजहरू पनि हुन्थ्यो भनेर अब धेरैलाई थाहा छैन होइन, मलाई पनि थाहा थिएन। तर यस्तो यस्तो चिजहरू हामीले जान्न पाउँछौँ होइन, अनि खुसी पनि लाग्छ के हुन्थ्यो हाम्रो पहाडमा, इतिहास कस्तो छ भन्ने बुझिन्छ। तर यस्तो चिजहरू पढ्दाखेरि दुःख पनि लाग्छ क्या साथीहरू। त्यसले गर्दाखेरि अब मैले यो हजुरको कमेन्टलाई चाहिँ चट्ट निकालेर मैले सबै हाम्रो गोर्खाली सन्तानमा राखेको छु। तपाईँहरूलाई पनि केही थाहा छ भने तपाईँहरूले पनि भन्नुहोस्। अनि यो कहाँसम्म सत्य हो, मलाई चाहिँ जहाँसम्म सत्य लाग्छ, किनभने मैले धेरैचोटि सुनिसकेको हो यो, अरूले पनि कमेन्ट धेरैले गर्नुभएको हो है। अनि इन्द्रजित सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, यति मिठो हामीले कहिले नसुनेको एउटा याद दिलाइदिनु भयो या एउटा इतिहास सम्झाइदिनु भयो हामीलाई है। एउटा कमेन्टले गर्दाखेरि हाम्रो पहाडको इतिहास बुझ्न सकिन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि अझ यो भिडियोमा हजुरहरूलाई यो लेख कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।